नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म doctor Akash Raut, intern doctor at TUTH hospital. र आजको भिडियो भनेको निकै दिनपछि आएको छ, because अहिले हाम्रो कलेजमा जति पनि डक्टरहरू छन्, धेरै जसो डक्टरहरू, इभन मेरो क्लासमेट्स are होइन कोभिड पोजिटिभ। सो हस्पिटलमा स्टाफको एकदमै कमी छ, अत्यन्तै कमी छ। अनफर्चुनेटली म अहिलेसम्म कोभिड पोजिटिभ भएको छैन, बट मलाई लाग्छ कि म 5-6 दिनमा हुन्छु नै हुन्छु, किनभने जुन वेले कोभिडको केसेसहरू बढिरहेको छ, हामी एक्सपोजर भइरहेका छौँ। मैले इआरमै अस्ति होइन कति भाइ बहिनीहरू पढाएकै भाइ बहिनीहरू भेटेका थिएँ, दाइ भनेर एक्साइटेड पनि भयो। तिनीहरूको हिस्ट्री लिएपछि सबै कोभिड पोजिटिभ, सबै सर्टनेस अफ ब्रेथ या रुगाखोकी भएर आएको थिए। मैले भनौँ न सधैँ मैले कति पिसिआर तान्दा त पोजिटिभ भइरहेछ। सो मलाई पनि थाहा छ कि म 2-3 दिनमा हुन्छु या 4-5 दिन हुन सक्छु, इफ राम्रो छ भने नहुन पनि सक्छु जस्तो छ। तर आजको भिडियो मैले किन बनाएँ, निकै दिनपछि बनाइरहेको छु, त्यसको लागि सरी, मैले रिजन चाहिँ दिइसकेँ तपाईँहरूलाई। आजको भिडियो के हो त, धेरै जसो भाइ बहिनीहरू अहिले घर गइसक्नुभयो र एकदम त्यो राम्रो डिसिजन पनि छ। अहिले कोभिडको टाइम छ, अब कतिजना भने कोभिड त एकदम माइल्ड छ, कोभिडले केही पनि हुँदैन, ल 90 जनालाई नहोला, 99 जनालाई के एक न एकजना त गाह्रो हुनसक्छ नि त, केही हस्पिटलाइजै हुनु पऱ्यो भने त्यति बेला चाहिँ फ्यामिली चाहिन्छ। त्यही भएर घर जाएर तपाईँहरू एकदम राम्रो ठिक गर्नुभयो। अब घर जानु त एउटा परिपाटी भयो, अर्को परिपाटीमा हेर्दाखेरि मुख्य कुरा के आउन जान्छ, हामी त एमबिबिएस प्रिपरेसन गरिरहेछौँ या फिर प्यारामेड प्रिपरेसन गरिरहेका छौँ। त्यो प्रिपरेसनहरू गर्दाखेरि हामीले के कस्तो अप्रोच लिने के, किनभने यहाँ होस्टेलमा बस्दाखेरि हामी भाइब्रेन्टमा इक्जाम दिँदाखेरि या नेममा इक्जाम दिँदाखेरि के हुन्थ्यो त, हामी ननस्टप इक्जाम दिन जान्थ्यौँ, प्लस साथी भाइ बहिनीहरूलाई पढ्ने स्टिमुलस आउँथ्यो। घर गएपछि हामी एक्लै हुन जान्छौँ, हाम्रो पढाइ चाहिँ त्यति मजाले हुन सक्दैन। अनि त्यसमा के कस्तो अप्रोचेसहरू गर्ने भनेर मैले आज भिडियो बनाएको छु। यो सर्ट एन्ड स्विट हुनेछ एन्ड लिटरली मैले केही प्रिपेयर गरेको छैन, मैले भर्खरै कलेजबाट आएको छु अहिले, अनि चाहिँ भिडियो बनाइरहेको छु। अस्ति त ड्युटी हेर्नु 24 आवरहरू त अहिले त नर्मल भइसकेको छ त्यस्तो ड्युटीहरू। सो फर्स्ट अफ अल होइन, अब तपाईँहरूलाई अहिले थाहा भइसकेको होला कि सिलेबसमा के कस्तो आउँछ। 200 मार्क्सको इक्जाम छ, गएर इक्जाम दिनु भइरहेको छ, इक्जाममा कतिको मार्क्स सही कटेको होला कतिको नकटेको होला त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ तपाईँसँग 1.5 देखि 2 महिना छ। हेर्नुहोस् इक्जाम धेरै दिनसम्म किन सर्दैन, किनभने पोहोर साल पनि हाम्रो इक्जाम यत्तिकै सरिसकेको थियो, एमइसीमा निकै प्रेसर परिसकेको रहेछ। त्यही भएर एमइसीले योपालि एमडी इक्जाम पनि यो शनिबार चाहिँ गराउँदै नै छ, पिसिआरको रिपोर्ट लिएर बोलाएको छ। सो पिसिआरको जो जो नेगेटिभ छन् तिनीहरूले दिन सक्छन्, पिसिआर पोजिटिभवालाहरूको लागि अर्को ठाउँ छुट्याइएको छ। सो त्यो चाहिँ सिम्पल कुरा हो तपाईँहरूको पनि यस्तो, किनभने स्पेनमा पनि भनिसक्यो COVID is an endemic disease, अनि हामीलाई we have to live with COVID के, त्यस्तै हामीलाई पनि अहिले त्यस्तै फ्लू जस्तै छ, सबैजना बस्नै पर्छ। कुरा चाहिँ के आउने भयो त यहाँ, अब यति कुरा सबैलाई थाहा छ। घर गएर के भइन्छ, बेडमा बस्ने बानी, मम्मीले खाना पकाइदियो, घरमा कुरा गर्ने, नाना थरीका कुराहरू हुन थाल्छन्। त्यसमा तपाईँले के बिर्सिहाल्नुहुन्छ, आफ्नो गोल, किन यो पढिरहेको छु, किन यति सबै मेहनत गरिरहेको छु, त्यही कुरा बिर्सिन गइन्छ। सो पहिलो कुरा के गर्नुपर्ने, एउटा सेड्युल बनाउनु के। घरमा थाहा छ घरमा काम गर्ने कुराहरू पनि आउला, घरमा मम्मी ड्याडीसँग कुरा पनि गरिन्छ, भाइ बहिनीसँग गरिन्छ, अहिले रिलेटिभ खासै नआउला या पूजा नै हुन्छ, जे पनि हुन्छ, घरको भाँडा बर्तन माझ्ने त नर्मल कुरा हो। तर त्यति गरेरै आफ्नो जिन्दगी नबिताउनुहोस्, किनभने कोभिडको अहिले वेभ आएको छ, यो वेभ जान्छ, फेरि इक्जाम हुन्छ। पोहोर साल पनि भएको थियो, एउटा भन्छ नि the stage must go on भनेर हुन्छ नि, त्यही कुरा हो के। लाइफ कहिले पनि रुक्दैन के कसैको लागि। कोभिड आए पनि दुनियाँ कतै रुकेन नि त, अलि दिन लकडाउन भयो, लकडाउन त खुल्यो नि, अहिले त झन् लकडाउन पनि भएको छैन र लकडाउन हुँदा पनि हुँदैन। तपाईँहरू कुरा थाहा राख्नुहोस्, हाम्रो अर्थतन्त्र पुरै बिग्रिसकेको छ, त्यही भएर यो कोभिड रुक्दैन। त्यही भएर तपाईँहरू एउटा पर्फेक्ट सेड्युल बनाउनु। पर्फेक्ट सेड्युल मैले धेरै जसो भिडियोजहरूमा भनेको छु। पर्फेक्ट सेड्युल बनाउँदाखेरि हरेक दिन 2 देखि 3 वटा सब्जेक्ट पढ्नुहोस्। कहिले पनि अहिले नगर्नुहोस् कि म पहिला फिजिक्स सकाउँछु या पहिला केमिस्ट्री सकाउँछु या पहिला बायो सकाउँछु भन्ने कुरा नगर्नुहोस्। हरेक दिन अलिअलि पढ्दै गर्नुहोस्। यो तपाईँहरूले के गर्नु पर्यो त, यही हिसाबले जानु पर्यो। कतिजना भाइ बहिनीहरू काठमाडौँ आएर इक्जाम दिनुभयो, तिनीहरूको मार्क्स बढेन। अब हेर्नुहोस्, पहिलो कुरा मार्क्स नबढ्नु कारण के थियो त, मेरो चाहिँ अलि धारणा फरक छ है अरूसँगबाट। मेरो के धारणा फरक छ त, अब तपाईँ आएर एक महिनामा तपाईँ फिजिक्समा पुरै बवाल हुन सक्नु हुँदैन। यो मैले भाइब्रेन्टमा पढाउँदा, म भाइब्रेन्टमा चाहिँ पढाइरहेको हुन्छु। अब फेरि कतिले भन्ला पेड प्रमोसन हो, लाग्नुहोस्, मलाई मतलब फरक पर्दैन, म चाहिँ भाइब्रेन्टमा पढाउँछु के। त्यहाँ पनि गएर भाइ बहिनीहरूलाई यही भन्ने, दाइ मार्क्स बढिरहेको छैन। मुख्य कुरा के भएको थियो त, तपाईँ अहिलेको टाइममा आएर अप्टिक्स र इलेक्ट्रोस्ट्याटिक्समा बेस्टै गरेर गर्न सक्छु भने हुँदैन। तपाईँ के हुन्छ, यो दुईटा च्याप्टरमा धेरै दिमाग दियो भने अर्को च्याप्टरहरू उतातिर बिग्रिन जान्छ, कुरा यो बुझ्नुपर्छ। त्यही भएर तपाईँहरूलाई अब स्मार्ट स्टडी गर्नु पर्यो कि। अब कुनै कुनै च्याप्टर छ त्यो हुन सक्दैन फिजिक्सको, जति मेहनत गरे पनि। तपाईँ इलेक्ट्रोस्ट्याटिक्स र अप्टिक्स छोडेर पनि 10 या 12 मार्क्स गए पनि 168 मार्क्स त तपाईँसँग छ। पिसिबी कुरा गरेँ, म्याथ त सबैको त्यस्तै छ। मिन्स तपाईँ 12 मार्क्स छोडे पनि कति भयो त, 188 मार्क्स त भयो टोटलमा। अनि त्यसमा मैले तपाईँलाई, तपाईँ धेरै कमजोर भने फिजिक्समा 30-35 जति ल्याउनु न, केमेस्ट्रीमा पनि तपाईँ 35-40 जति ल्याउनु न, तर बायोलोजी चाहिँ सबै गर्नुहोस्। नाम निकाल्नको लागि बायोलोजी सबै ठिक हुनुपर्छ के, किन बायोलोजी भनेको मात्र यस्तो चिज हो, तपाईँ कम मेहनत गरे पनि आउटकम चाहिँ पुरै आउँछ के, तर त्यो राम्ररी पढ्न सक्नु पर्यो। मुख्य कुरा त्यही थियो के, जहिले पनि नाम निकाल्नेमा मुख्य कुरा हेल्प गर्ने भनेको बायोलोजी हो। तपाईँ बायोलोजीमा 80मा 80 ल्याउनुहोस् त अरू कुरामा तपाईँ 20 30 30 30 ल्याए पनि तपाईँको के हुन्छ त, मार्क्स कति बढ्यो कि बढेन? हेर्नुहोस् त, बायोलोजीमा मैले 80मा 80 ल्याएँ, केमिस्ट्रीमा 30 ल्याएँ, त्यसमा मैले 30 ल्याएँ, कति भयो त 80 30, 110 130 140, र म्याथमा मैले 10 ल्याएँ 150, त्यही पनि त म 9 निकाल्ने ऱ्याङ्कमा त आइसकेको छु नि त। हेर्नुहोस् त, त्यही कुरा हो कि बायोलोजी तपाईँलाई मार्क्स बढाउनेमा हेल्प गर्छ, यो कुरा बुझिराख्नुहोस्। सबैको केही न केही च्याप्टर कमजोरी हुन्छ। मेरो टाइममा मलाई बोटनी आउँदै थिएन, त मैले बोटनीको भने मर्फोलोजीमा जति दिमाग लगाउँछु म अरू कुरामा गर्छु। इफ तपाईँको विक छ फिजिक्स भने कुनै कुनै टपिक छोड्नुहोस्, यसको मतलब होइन सबै टपिक छोडिदिनुहोस्। मैले भनेको कुनै टपिक साँच्चीकै समझ आउँदैन, जिरो नै छ तपाईँको त्यो टपिक भने धेरै दिमाग गएर गर्नु छैन के। कोटा फ्याक्ट्री सबैले हेरेको होला, त्यहाँ पनि के थियो, इनअर्ग्यानिक कसैको कमजोर थियो, कसैको के थियो। त्यही भएर कसैले पनि 100% प्रिपेयर गरेर जाँदैन। त्यो टपर सपर इन्टरभ्यू हेर्नु चाहिँ म 10 घन्टा नेटफ्लिक्सै हेर्थेँ, 5 घन्टा, त्यो कोही पनि होइन, त्यो हावा गफ हो। जति बेला पनि हार्डवर्कै काम लाग्छ कि र पर्सर्भेन्स पर्सिस्टेन्सहरूले काम लाग्छ कि। यो एनिथिङ एल्सको गफ सुनेर म नेटफ्लिक्स हेर्थेँ, म यो हेर्थेँ त्यो हेर्थेँ भनेर हुँदैन के। मैले आज एमबिबिएस पास गरिहालेँ, म तपाईँहरूलाई गफ दिन्छु, म त पुरै एमबिबिएस चिले हान्यो भने हुँदैन नि त। गफ दिन पाइयो तर प्र्याक्टिकली रूपमा त छैन नि। प्र्याक्टिकल रूपमा त मैले पढेको थिएँ त्यही कुरा के। मैले यति दिनदेखि भिडियो किन बनाउँदैछु, I want you guys to feel के कि कुनै पनि कुरा फ्रीमा आउँदैन के। यो एमबिबिएस स्कलरसिप 50-60 लाख 70 लाख लागिरहेछ नि, यो यत्तिकै आउने होइन कि, मेहनत लाग्छ, डेडिकेसन लाग्छ। त्यही भएर एउटा पर्फेक्ट सेड्युल गर्नुहोस्। सेकेन्ड पोइन्ट आयो बुक्स। सबैले बुक्स लगेकै होला घर, जसले घर बुक्स लगेर गएको छैन नाउँ निस्किँदैन केटाकेटी हो। अब आएर चाहिँ तपाईँहरू भन्नुहुन्छ दाइ मैले बुक्स, मलाई हिजो मेसेज, दाइ मैले बुक्स काठमाडौँमै छोडिदिएँ, घर गएको छु, अब आएर 5 अलि दिन पढेर नाउँ निस्किन्छ, त्यस्तोको कहिले पनि निस्किन्न। जो आफ्नो करियरमा सिरियस छैन भने त्यो कहिले पनि लाइफमा अगाडि बढ्न सक्दैन है त। बुक्स मैले भनिसकेँ। अबको टाइममा आएर तपाईँ इन्डियन बुक्स पढेर काम छैन। इन्डियन बुक्स पढ्ने भनेको प्लस टूदेखि नै हो। अब आएर 1.5 महिना बाँकी छ अनि इन्डियन बुकमा कोही दिनेश, कोही मेगा, कोही ट्रुम्यान्स पढेर काम छैन। त्यो किताबहरू पढ्ने टाइम भनेको क्लास 12को प्रिमेडदेखि नै हो। अहिले आएर तपाईँ भाइब्रेन्टहरूको या नेमहरूको मोड्युल छ त्यो पढ्नुहोस्, पास्ट क्वेसन लागि कम्प्लिट सोल्युसन पढ्नुहोस्, त्यतिले गर्नुहोस्, तपाईँको नाउँ निस्किन्छ। प्लस टूको टेक्स्ट बुक होला नै होला। यति गरेर नाउँ निस्किन्छ नै निस्किन्छ के, निस्किन्छ, यो जसको पनि निस्किन्छ। सो पहिलो point make perfect schedule, second point books, third point is sacrifice. You need to sacrifice some of the beautiful moments of my life के to in order to create the beautiful memories in days to come. यो कुरा बुझ्नुपर्छ कि प्रेजेन्टमा सेक्रिफाइस गरे मात्र फ्युचर राम्रो हुनेछ के। म पनि एक साल प्रिपरेसन गर्दाखेरि घरमा कस्तो राम्रो राम्रो पूजाहरू भएको थियो, मम्मीले बोलाउनु हुन्थ्यो, तर म गइनँ नि, किनभने मेरो लागि मेरो फ्युचर इम्पोर्टेन्ट थियो के। अहिले नै हेर्नु न, मेरो चाहिँ दिदीको बच्चा जन्मियो, त्यति बेला म फर्स्ट डे अफ इन्टर्नसिप चितवनमै थिएँ। अनि हामीतिर मधेसीहरूमा, मतलब हाम्रो मधेसी कम्युनिटीमा जस्तो तपाईँहरूको यो हुन्छ नि, मतलब तपाईँहरूको कम्युनिटीमा, पहाडी कम्युनिटीमा 9 दिनमा नुहार हुन्छ, हाम्रोमा 6 दिनमा छटियार हुन्छ। म त्यसमा जान सकिनँ, त्यो एउटा सेक्रिफाइस नै थियो नि त, किन मेरो प्रोफेसन मेरो लागि ठुलो कुरो थियो के। त्यस्तै तपाईँको लागि तपाईँको फ्युचर इम्पोर्टेन्ट छ कि छैन त्यो कुरा बुझिराख्नुपर्छ के। म पनि बिहान हेरौँ न, म राति चाहिँ ड्युटीमा थाकेर आउँछु, भाइ बहिनीहरू सबैलाई थाहा छ, बिहान थाकेर आउँछु ड्युटीमा। थाकेर ड्युटी आएपछि पनि म अलि धेरै पढ्छु। प्लस मलाई पनि त मन हुन्छ नि म 7-8 बजेसम्म सुतेर बसिहालौँ, तर मेरो बिहान 6:30 बजे इन्स्टिट्युट भाइब्रेन्टमा क्लास राखिदिन्थ्यो। म यो क्लास किन जान्थेँ? यत्तिकै त मलाई समाजसेवा गर्न मन थिएन, त्यहाँ केही पैसा आइरहेको छ त्यही भएर म जान्थेँ नि त। त जब पैसाको लागि म आफ्नो निद्रा सेक्रिफाइस गर्न सक्छु भने 6-7 घन्टा मात्र 5-6 घन्टा सुत्छु भने तपाईँसँग त तपाईँको फ्युचर छ नि। तपाईँहरू 1.5 महिना मेहनत गरेर जब मसँग केही आउटकम आउँछ भने म बिहान कसलाई मन लाग्दैन भन्नु त, सिरकमा मजाले सुत्न, तल झन् हट ब्याग राखेर सबैलाई सुत्न मन लाग्छ के, सबैलाई मन लाग्छ पार्टीमा जाऊ, घरमा मम्मीसँग गफ गरौँ, मिठो मिठो खाना खाउँ, सबैलाई मन लाग्छ। अगर यति सब गरेर नाउँ निस्किन्थ्यो भने सबैजनाको नेपालीको हरेक घर घरमा डक्टर हुन्थ्यो के। जब तपाईँले केही कुरा कसैको ज्यान बचाउने कुरा सोच्नु भएको छ भने त्यो त एकदमै ठुलो कुरा हो नि। जब कुनै कुरा एकदमै ठुलो छ भने तपाईँले मेहनत पनि त एकदम ठुलो गर्नु पर्यो कि परेन है त? म पनि बिहान जान्छु, प्लस टूलाई पढाउँछु, राति म एमबिबिएसहरूलाई ट्युसन पढाउँछु। त म यति मेहनत किन गरिरहेको छु? प्लस बिचमा त इन्टर्नसिप पनि हुन्छ र पढाउनु लागि त पढ्नु पनि पर्यो। त जब मैले आफ्नो सोसियल लाइफलाई नै बिगारिदिएको छु केहीको लागि, हेर एउटा कुरा सेक्रिफाइस हुन्छ कि एभ्रिथिङ हातमै आउने होइन कि, एउटा चिज छोड्नै पर्छ अर्को चिज आउनको लागि के। त्यही कुरा हो तपाईँहरूको थ्यानोसको एभेन्जर युनिगेम हेर्नु भएको छ नि, सेक्रिफाइस त चाहिन्छ नि जहाँ पनि, त्यही कुरा हो के। तपाईँहरूले पनि सेक्रिफाइस गर्न सक्नु पर्यो। अर्को कुरा आयो रिभिजन। एटलिस्ट तपाईँहरूले 4 देखि 5 चोटि रिभिजन गर्न सक्ने भन्नु पर्यो के। चाहे कुनै पनि मोड्युल छ, कुनै पनि इन्स्टिट्युटको मोड्युल छ, त्यो पढ्नुहोस्, कम्प्लिट सोल्युसन 4 देखि 5 पल्ट गर्नुहोस्। म पहिला पहिला प्लस टूहरूलाई ट्युसन पढाउँथेँ, यो सालभन्दा अगाडि मैले विद्यार्थीलाई पढाएको थिएँ, राम्रो मार्क्स पनि ल्याएको थिएँ। तिनीहरूलाई पढाउँदाखेरि उनीहरूको मार्क्स राम्रो आएको थियो के। किन आएको थियो त मैले तिनीहरूलाई भनेको थिएँ, तिनीहरू दाइ तपाईँले त सर तपाईँले त यत्तिकै भन्नुहुन्छ कम्प्लिट सोल्युसन काम गर्ला कि नगर्ला। तपाईँलाई दीक्षा ओस्टीको पनि भिडियोमा हेर्नुभएको थियो कि त्यहाँ पनि कति राम्ररी हरेक कुराहरू छ के, के भन्छ उसले भनेको थियो कि तपाईँहरूले रिभिजन गर्नु पर्यो, सबै कुराहरू एनालाइसिस गर्नु पर्यो। हो, तपाईँहरूलाई रिभिजन चाहिँ चाहिन्छ। अर्को आयो मेरो point, explore other reference books के। एक्सप्लोर अदर रिफरेन्स बुक कति बेला, जबले तपाईँले आफ्नो टेक्स्ट बुक पुरै भ्याइसक्नुभयो, नेम मोड्युल या भाइब्रेन्ट मोड्युल भ्याइसक्नुभयो, कम्प्लिट सोल्युसन भ्याइसक्नुभयो भने मात्र अरू बुकहरू हेर्ने, पहिले चाहिँ बुक नहेर्ने। अब कतिजना भाइ बहिनीहरू प्लस टूदेखि नै पुरै पुरै भ्याइसक्नु भएको छ, रिभाइज पनि 4-5 पल्ट गरिसकेछ, 160 जति मार्क्स आइरहेको छ, अझ बढाउनु छ भने त्यति बेला चाहिँ अदर रिफरेन्स बुक्समा जानुहोस्, त्यति बेला मात्र है त। यो अहिले नै म प्लस टू के भन्छ अहिले मार्क्स सही पनि कटिरहेको छैन र अहिले आएर म ट्रुम्यान्स पढ्न थालेँ भने मसँग इनफ टाइम नै छैन के, अहिले आएर त्यो गर्ने टाइम पनि होइन है त। अर्को आयो स्टे फोकस्ड। अब हेर्नु न, म अहिले पुरै ड्युटीबाट थाकेर आएको छु। बिहान चाहिँ अहिले बल्ल आज छुट्टी थियो, तर बिहान मेरो एमबिबिएसको ट्युसन थियो, एमबिबिएसलाई म पढाउँछु। कलेजमा गएँ, ननस्टप काम गरेँ, अहिले आएँ, एक कप चिया खाएँ, अहिले तपाईँहरूलाई भिडियो बनाउँदैछु, यसपछि मेरो फेरि ट्युसन छ एमबिबिएसहरूको। त हेर्नुहोस् त, जब म केही कुरालाई आफ्नो दायित्व मान्छु नि, अब तपाईँहरू त मलाई थाहा छ भिडियो हेरेर कसैले पनि मलाई पे त गरिरहेको छैन, तर मैले यसलाई दायित्व ठानेको छु भने आफ्नो फोकस छु नि त एममा। तपाईँहरूको लागि म यति कुरा गरिरहेको छु, म कति टाइममा गाली पनि खान्छु। अस्तिकै भिडियोमा मैले निकै गाली खाएको थिएँ, मलाई फरक पर्दैन। कतिजना भाइ बहिनीहरूले मलाई मेसेजै गरेर के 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 लेखेको थिएँ, कति मैले हेरेको थिएँ, कति ग्रुपहरूमा पनि मेरो बारेमा नचाहिँदो कुराहरू भनिएको थियो, तर म चाहिँ त्यस्तो फरक पार्दिनँ कि त्यो कुराहरूले, किनभने मलाई लाग्छ म सही छु नि केही कुरा, त मलाई कसैको जस्टिफिकेसन चाहिँदैन के। र जो जो मान्छेले कसैको कुरा काट्नुभन्दा अगाडि त्यति लायक हुनुपर्छ कि कुरा काट्न लागे के, मलाई त्यो लाग्छ के। अब म आएर आफूभन्दा धेरै विज्ञता मान्छेको चाहिँ कुरा काट्यो भने मेरो त्यो औकातमा पर्दैन कि कुरा काट्नु। त्यही कुरा म आफ्नो त्यो भाइ बहिनीहरूलाई पनि हुन्छ कि कुनै पनि कुरा भन्नुभन्दा अगाडि पहिला आफ्नो लेभल हेर्नुपर्छ कि म साँच्चीकै त्यो मान्छेलाई जज गर्न लायक छु कि छैन भनेर। किनभने मैले कतिजना हेरेको छु नि त, पोहोर सालसम्म त्यो पनि नभएको मलाई चाहिँ बहुत ज्ञान पेलिरहेको थियो। अस्ति मैले हेरेको छु भाइ बहिनीहरूलाई, कतिजना पास पनि भएको छैनन् पोहोर साल पनि, अहिले पनि आइरहेको छैन, र मलाई चाहिँ निकै कुरामा ज्ञान पेलिरहेको थियो क्या। मलाई चाहिँ कति कुरा भन्न मन लाग्यो, त्यस्ताहरूसँग म बोल्नै बोल्दिनँ क्या। हुन पनि मेरोमा मेसेज 100 भन्दा बढी पेन्डिङ हुन्छ, मेसेज रिक्वेस्टै 100 भन्दा बढी पेन्डिङ छ, सबैसँग रिप्लाई गर्न टाइम पनि भ्याइँदैन। भएभरको लागि त मैले आजसम्म हेल्प गरेकै छ। इभेन म यस्तो मान्छे छु कि टिचिङमा आएर पनि कतिजनाको फ्री बेड गराइदिएको छु क्या, म त्यस्तो समेत हेल्प गरेको छु। टाइम नभ्याएको बेला अलग्गै कुरा हो। सो स्टे फोकस्डको कुरा गर्दै थिएँ। अब स्टे फोकस्डमा तपाईँहरूले के गर्नुहुन्छ त, घरमा बस्यो सिरकभित्र बसेर त्यो पढेर टेबल हालेर यसै मोबाइल गरेर कहिले पनि पढाइ हुँदैन। पढाइको लागि एउटा प्रोपर टाइमिङ के भन्छ, एउटा प्रोपर त्यो ठाउँ चाहियो, हरेक कुरालाई कम्फोर्टलाई सेक्रिफाइस गर्न सक्नु पर्यो। सो तपाईँहरू कतै मतलब हुन्छ नि खुलेर पढ्नु, छतमा पढ्नुहोस्, अगाडि घुमी घुमी पढ्नुहोस्, आफैले आफैलाई पढाउनुहोस्, व्हाइट बोर्डमा लेख्नुहोस्, जे पनि गर्नुहोस्। म जहिले पनि भन्थेँ मेरो बेस्ट फ्रेन्ड भनेको स्ट्रिट डग्सहरू छ, म फ्ल्याटमा एक्लै बस्छु। म अहिले पनि आएछु, अलि देरपछि मलाई थाहा छ मलाई साँझ कुकुरहरूलाई खाना बिस्किटहरू खुवाउनु छ, कुकुरहरूलाई बोलाउँछु, कुकुरहरूसँग खेल्छु। मलाई कुकुरहरू एकदमै मनपर्छ अनि कुकुरहरू रेस्पोन्ड पनि गर्छन्। म कति कुरा पढेको कुरा रिभाइज गरेर कुकुरहरूसँग बोलिरहेको हुन्छु एन्ड they actually respond के मलाई राम्रो पनि लाग्छ। सो मलाई टोलमा पनि छ धेरैले भन्छन् कि तँलाई कुकुरहरू कति मनपर्छ भनेर, स्ट्रिट डग्स पनि डराउँदैनन् भनेर, पहिला चाहिँ डराउँथे। सो एभ्री मान्छेको केही न केही कुराहरू हुन्छन्, त्यस्तै हो। र लास्टमा आयो मक टेस्ट। अब तपाईँहरू घरमा हुनुहुन्छ, घरमा आएर मक टेस्ट प्लिज है यो नभन्नु कि म सिधै इक्जाममा जान्छु। हेर्नुहोस्, इक्जाम दिँदाखेरि हाम्रो के भन्छ सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, घरमा बस्दाखेरि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ। तपाईँहरूलाई थाहा नै होला सिम्प्याथेटिक नर्भस सिस्टम भनेको स्ट्रेसहरूको लागि हुन्छ, एड्रेनालिन हाम्रो बडीबाट निस्किन्छ, प्यारासिम्प्याथेटिकमा एसिटाइलकोलिन निस्किन्छ। त्यही भएर जब न्युरो बायोलोजिकली फरक छ भने मैले इक्जाम दिनुपर्छ। इक्जाम दिनको लागि के छ तपाईँसँग शनिबारको मक टेस्ट छ। त्योभन्दा नि बढी इफ कसैलाई गर्न मन छ भने तपाईँहरूले भाइब्रेन्टबाट पनि त्यो एप छ नि त, भाइब्रेन्टको एप छ है, मैले अस्ति हेरेको, पहिला पहिला चाहिँ एरर थियो, अहिले चाहिँ कम एरर छ, अहिले एरर छैन, भाइ भाइहरूले पनि गर्दै, किन म भाइब्रेन्टमा पढाउँछु नि त, म गएर हेरेको के साँच्चीकै एप कस्तो छ भनेर गएको। सो तपाईँहरू त्यो पनि युज गर्न सक्नुहुन्छ। युज गर्ने के कस्ता प्रोसिजर छन् भनेर थाहा छैन, तर मैले हेरेको त्यसमा धेरै क्वेसन रहेछ कि प्रिपेयर गर्न लागि। नेपालमा चाहिँ अरू एपहरू खासै छैनन्, तर त्यो चाहिँ पेड एप छ है फेरि, त्यसमा चाहिँ धेरैवटा क्वेसन छन्, सबैको hint and solution, prep ladder म्यारोहरू जस्तै छ। इन्डियामा जस्तो एमबिबिएसलाई प्रेप ल्याडर म्यारो छ, नेपालमा चाहिँ अहिलेसम्म भाइब्रेन्टले मात्र त्यस्तो अनलाइन एपमा जहाँ क्वेसनहरू प्र्याक्टिस गर्न सकिन्छ। तर पहिला के गर्नुहोस्, पास्ट क्वेसन भ्याउनुहोस्, त्यसपछि त्योहरूमा जानुहोस् के। अनि यही कुराहरू थियो तपाईँहरू लागि। इफ तपाईँहरूलाई केही सजेसन्स दिनु छ भने कमेन्ट बक्समा दिन सक्नुहुन्छ, अनि भिडियो मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग बाँड्नुहोस् र आजसम्म मलाई जसरी माया दिइराख्नु भएको छ त्यसरी नै दिनुहोस्। भिडियोहरू चाहिँ अलि ढिलो ढिलो नै आउँछ भाइ बहिनीहरू, अहिले अति नै बिजी सेड्युल छ, अति नै बिजी सेड्युल छ क्या मेरो पनि। 24 our duty राखिदिन्छ, कहिलेकाहीँ 36 our duty हुन्छ सेड्युल, बिचबिचमा आफै पनि निद्रा पुगेको छैन। हेर्नु न, मलाई बोलाइमै आज त्यो लागिरहेको छैन के। कति बेला त पेसेन्टमै रिस उठिसकेका हुन्छ, पेसेन्टले कराइदिन्छन्, मलाई त झन् बढी रिस उठिदिन्छ। तैपनि अब हुन्छ नि कति काम हुन्छ नि, त्यही भएर टाउको दुख्न थाल्छ क्या। त्यही भएर पनि म भिडियो बनाउँदैछु र आउने दिनमा पनि भिडियो बनाउने छु। सायद लाग्छ यही सेक्रिफाइस पछि वर्थ it हुन्छ जस्तो लाग्छ मलाई। ल है त, सबैजनालाई अल the best. घरमा मजाले प्रिपेयर गर्नुहोस् र के कस्ता भिडियोहरू चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। आउने दिनमा फेरि भिडियोहरू तपाईँहरूको लागि यस्तै रमाइलो रमाइलो गरी कन्टेन्टहरू ल्याउने नै छु है त। हस् त, बाई।